स्टार्टअप स्टोरिजमा यहाँलाई स्वागत छ। स्टार्टअप स्टोरिजमा हामीले समाजका विभिन्न क्षेत्रमा सफल हुनुभएका उद्यमीहरूसँग कुराकानी गरिरहेका छौँ। यसै सन्दर्भमा आज हामी शिक्षा क्षेत्रबाट सफल हुनुभएका उद्यमी उमेश श्रेष्ठसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ शिक्षा क्षेत्र बाहेक पर्यटन, ब्याङ्किङ र ऊर्जा क्षेत्रमा पनि सफल उद्यमीको रूपमा चिनिनुहुन्छ। आज हामी उहाँलाई स्टार्टअप स्टोरीमा स्वागत गर्न गइरहेका छौँ र उहाँसँग हामी नेपालमा उद्यमशीलताका चुनौती, सम्भावना र समाजमा पछिल्लो समय जुन व्याप्त एउटा फ्रस्ट्रेसन भनौँ, विशेष गरी चाहिँ युवावर्गहरूमा देशमा केही पनि छैन, सम्भावनै छैन भन्दै गर्दा यो उमेरमा पनि यो देशमा धेरै सम्भावना छ र धेरै गर्न सकिन्छ भनेर निरन्तर रूपमा लागिरहनुभएका सफल उद्यमी उमेश श्रेष्ठसँग कुराकानी गर्दैछौँ। उमेश सर, यहाँलाई स्वागत छ स्टार्टअप स्टोरिजमा।
धन्यवाद।
सबैभन्दा पहिले त हामी धेरै ठाउँमा पढ्न हेर्न पाएका छौँ यहाँको सफलताको कहानीहरू। हाम्रो स्टार्टअप स्टोरीमा यहाँबाटै हामी सुन्न चाहन्छौँ। यहाँ भोजपुरमा जन्मिनुभयो। भोजपुर आज हामी सम्झिँदाखेरि आजको भोजपुर होइन, त्यो बेलाको भोजपुर जहाँबाट तपाईँ काठमाडौँ आउनुभयो र यहाँ एउटा उद्यमशीलताको सुरुवात तपाईँले गर्नुभयो। थोरै अलिकति ब्याकग्राउन्ड बताइदिनुहुन्छ कि तपाईँ भोजपुरबाट यहाँसम्म आउँदाको जर्नी, या अलिकति तपाईँको पारिवारिक ब्याकग्राउन्ड के थियो र यहाँ कसरी काठमाडौँ आइपुग्नुभयो, कसरी तपाईँको उद्यमशीलताको सुरुवात भयो?
आजभन्दा 55 वर्ष अगाडि मैले चाहिँ भोजपुर छोडे हो। जब मैले एसएलसी पास गरेँ, पास गरिसकेपछि मलाई के लाग्यो भन्दाखेरि अब त्यहाँ पनि कलेज भोजपुरमा नभएको होइन, स्कुल कलेजहरू थियो। मैले सोचेँ कि ठुलो ठाउँमै जानुपर्छ, ठुलो ठाउँमा गएपछि अवसर पनि पाइन्छ भनेर मैले चाहिँ के डिसाइड गरेँ भन्दाखेरि काठमाडौँ आउने, काठमाडौँ आएर चाहिँ पढ्ने पनि अनि जागिर खाने, के उद्यमशीलतामा लाग्ने भनेर मैले सोच विचार गरेर आजभन्दा 55 वर्ष अगाडि आएको। 55 वर्ष अगाडि काठमाडौँमा वास्तविक भन्यो भने इस्ट वेस्ट हाइवे पनि भर्खर भर्खर बन्न सुरु गरेको थियो, हेर्नुहोस्, कम्प्लिट पनि भएको थिएन। र यहाँ काठमाडौँ अर्कै रूप थियो। अनि काठमाडौँमा आउँदाखेरि पनि मेरो नातेदारका बसेर मैले चाहिँ अलिक स्ट्रगलै गरेर बिहान बेलुका चाहिँ पढेर मैले ग्रेजुएट र मास्टर डिग्री कम्प्लिट गरिसकेपछि मलाई सोच लाग्यो कि अब चाहिँ जागिर खाने कि एउटा उद्यमशीलतामा लाग्ने भन्दाखेरि आजभन्दा 45 वर्ष अगाडिको कुरो हो। हेर्नुहोस्, 45 वर्ष अगाडि मैले सोचेँ कि अब मैले केही न केही काम गर्नुपर्छ, आफै आफ्नो खुट्टामा उभिने, केही न केही अब इन्टरप्रेन्योर भएर काम गर्नु उपयुक्त होला भनेर पहिलो सोच चाहिँ मेरो के भयो भन्दाखेरि चाहिँ शिक्षामा भयो। त्यतिखेर प्राइभेट स्कुल भनेको थिँदै थिएन। अनि मलाई लाग्यो कि मेरो सोचमा चाहिँ दिमागमा निश्चय पनि त्यो बेलामा अब बिस्तारै बिस्तारै बाबुआमाले चाहिँ सबभन्दा ठुलो लगानी चाहिँ छोराछोरीको लागि गर्छ भन्ने एउटा सोच पनि भयो। सरकारी स्कुलहरू मात्रै थियो, औँलामा गर्ने प्राइभेट स्कुल्सहरू थिए, त्यो पनि सेमी गभर्मेन्ट स्टाइलको थियो। अब त्यतिखेर प्राइभेट स्कुल खोल्न दिँदाखेरि पहिलो पहिलो व्यक्ति हामी पर्छौँ। अनि पढ्दाखेरि मैले अब पैसा पनि थिएन, केही पनि थिएन, तर मैले एउटा अवसर चाहिँ कस्तो पाएको थिएँ भने मैले यो शिक्षामा अलिकति काम गर्ने 2-3 वर्ष काम गर्ने अवसर पाउँदाखेरि चाहिँ दुई चारवटा स्कुल्सहरू घुम्ने, त्यतिखेरको सेन्ट जेभियर, सेन्ट मेरिज, ज्ञानोदय, आनन्दकुटी जस्ता पुरानो पुरानो स्कुल्सहरू हेर्ने अवसर पनि पाएको थिएँ। त्यही भएर चाहिँ सेन्ट जेभियर्स र सेन्ट मेरिजको बिचमा चाहिँ एउटा सानो स्कुल जहाँ चाहिँ 2000 रुपियाँको भाडामा लिएर चाहिँ सुरुवात गरेको हेर्नुहोस्। अब त्यतिखेर चाहिँ सुरुवाती चाहिँ भनेको चाहिँ स्टार्टअप गर्दाखेरि चाहिँ जम्मा 2000को भाडामा विद्यार्थीहरू भनेको पहिले 65जना विद्यार्थी भयो, त्यहाँबाट चाहिँ मैले जर्नी सुरु गरेको हो। मेरो पारिवारिक हो भन्नुहुन्छ भने हामी 4जना दाजुभाइ, एउटा बहिनी, बाबाआमा हुनुहुन्थ्यो। बाबाआमा दुईजनै स्वर्गवास भइसक्यो। मेरो घर चाहिँ भोजपुर हो। अहिले भोजपुरमा पनि मैले बाबुआमाले गरेको पुर्खाको सम्पत्ति भनेर रिस्टोर गरेको छु। त्यहाँ पनि अलिकति कृषि सम्बन्धी काम हुन सक्ने भएको हुँदाखेरि कृषि सम्बन्धी काम गरेर म चाहिँ अगाडि बढेको छु।
मैले अलिकति तपाईँलाई यहाँ फेरि पनि जोड्न चाहेँ, जतिखेर कुनै पनि काम सुरुवात गर्नु, कुनै पनि बिजनेस सुरुवात गर्दाखेरि त तपाईँलाई पुँजीको आवश्यकता पर्छ। तपाईँले त्यो बेलामा आफ्नो बिजनेस सुरु गर्छु अब भन्दाखेरि पुँजीको जोहो चाहिँ अब मलाई स्कुलै खोल्छु भन्नको लागि पनि तपाईँलाई केही न केही पैसा त फेरि चाहिने थियो होला, त्यो जोहो कसरी गर्नुभयो तपाईँले?
त्यसमा भाडामा घर लियौँ हामीले। मसित मेरो पार्टनर अहिले पनि हुनुहुन्छ, जस्तो कि विद्या लिम्बू भन्ने, उहाँबाट पनि अलिकति फाइनेन्सियल कन्ट्रिब्युसन पनि भयो।
हजुर।
उहाँ अलिकति अनुभवी हुनुहुन्थ्यो यो चाहिँ यो स्कुल सेक्टरमा, प्राइभेट सेक्टरमा ज्ञानोदय स्कुलमा काम गरेर बस्नुभएको र बाहिर चाहिँ एजुकेसन चाहिँ लिएको हुँदाखेरि उहाँलाई पार्टनर राख्ने विचार गरेर उहाँको केही पैसा र मसित भएको केही पैसा जुगाड गरेर, धेरै ठुलो इन्भेस्टमेन्ट पनि होइन, हामीले भनौँ न अब घर भाडामा लिने, अब फर्निचर पनि सुरुवाती अवस्थामा हामीले सिम्पल किसिमको, जस्तो कि अब वेस्टेज मेटेरियलहरू, चाहिँ टायरहरूदेखि लिएर बाकलहरूलाई चाहिँ खेलकुद सामानहरू बनाएर, स्विङहरू पनि अलिकति सस्तो किसिमको बनाएर तर एट्र्याक्टिभ क्या।
ए,
त्यो बेलामा के थियो भने अब इजरायली अलिकति वेस्टेज मेटेरियलहरूलाई युज गरेर कसरी प्लेवे मेथडबाट स्कुलहरू सञ्चालन गर्ने सम्बन्धमा अलिकति नलेज भएर चिनेको र अलिकति त्यो विषयमा ट्रेनिङ लिएको हुँदाखेरि चाहिँ त्यो किसिमले चाहिँ हामीले एकदमै सानो भनौँ, पहिलो एडमिसन स्कुल खोलेको बेलामा चाहिँ जम्मा 21जना विद्यार्थी थियो। वर्षको अन्तसम्म पहिलो वर्षमा 65जना विद्यार्थीबाट सुरु गरे हो।
यो सुरुवाती दिनको चुनौतीहरू चाहिँ जस्तो कुनै पनि व्यवसाय सुरु गर्दाखेरि चाहिँ सुरु खालका चुनौतीहरू हुन्छन् नि, तपाईँ आफूले भोग्नुभएको त्यो बेलाको चाहिँ अन्य चुनौतीहरू चाहिँ के थिए? जसरी तपाईँले भन्नुभयो एउटा त विद्यार्थी सङ्कलन गर्ने एउटा खालको चुनौती थियो होला, किन बिजनेसमा त्यो एउटा पहिलो स्कुलको लागि हुने चुनौती। अन्य चुनौतीहरू चाहिँ के थिए? किन तपाईँसँग त्यतिखेर
होइन, सबभन्दा हामी के गर्यौँ भने अब मेहनत सबभन्दा ठुलो कुरो हो, पेरेन्ट्सहरूलाई सेटिस्फाई गराउने, विद्यार्थीहरूलाई राम्रो किसिमको प्ले वेबाट चाहिँ सिकाउने हुँदाखेरि चाहिँ हामीले के गर्यौँ भने एकदमै मेहनतका साथ, म आफै त्यो बेलामा चाहिँ मास्टर पनि थिएँ, अब पढेको बेलामा बसमा आफै पनि जान्थेँ र गार्डनिङ गर्नु पऱ्यो भने आफैले पनि गर्ने हो। आजको बेला जस्तो होइन, हेर्नुहोस् त्यो बेला इकोनोमिक एक्टिभिटिज भनेको एकदमै कम, फिस भनेको चाहिँ हामीले 60-70 रुपियाँ लिएर चाहिँ सुरुवात गरेको आजभन्दा 45 वर्ष अगाडि भन्दाखेरि महिनामा मुस्किलले हामी 150 रुपियाँ चाहिँ शुल्क हुन्थ्यो हेर्नुहोस् त्यो बेला होइन। अब एकदमै सानो नम्बरबाट सुरु गरेर अनि मल्टिप्लाई गऱ्यौँ हेर्नुहोस्। त्यसपछि अब पहिलो वर्ष 65जना भयो, दोस्रो वर्ष 150 भयो, 150बाट 300 भयो, 300बाट 700 भयो हेर्नुहोस्। तर हामीले के गर्यौँ भने त्यहाँ जति पैसा आउँछ, जति आएको चिजलाई चाहिँ राम्रो राम्रो बनाउन थाल्यौँ। फर्निचर राम्रो, प्ले एजुकेसन मेटेरियलहरू राम्रो, बरु बाहिरबाट ल्याउने, म्युजिकल इन्स्ट्रुमेन्ट चाहिँ यहाँ पाए पाएन भने इन्डियाको सिलगढीतिरबाट ल्याएर चाहिँ हामीले के भने अरूभन्दा डिफ्रेन्ट भन्दा भर्खर भर्खर सुरुवात गर्दा भएको संस्था हुँदाखेरि होइन यिनीहरूले एकदमै केयरै गर्छ भनेर पर्सनल टच दिएर हाम्रो एम्बेसडर भनेको त्यो बेलामा सबभन्दा विद्यार्थी भर्ना गरिदिने भनेको चाहिँ हाम्रो पेरेन्ट्सहरू थियो हेर्नुहोस्। नारायणघाटका कतिपय पेरेन्ट्सहरू त्यो चाहिँ सम्पन्न व्यक्तिको छोराछोरी धेरै त हामीकै पढायो हो गर्दाखेरि त्यसरी जोमेट्रिकल रेसियोबाट चाहिँ बढ्दै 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 गइसकेपछि जति पैसा आयो त्यो पैसा चाहिँ तीभित्रै अझै मोर चाहिँ इन्भेस्ट गर्ने, मोर गाडी आफ्नो किन्ने, अब चाहिँ फर्निचर्सहरू राम्रो बनाउने, बिल्डिङहरू राम्रो बनाउने, त्यसरी हामीले सुरुवात गऱ्यौँ।
नर्मली चाहिँ आजभोलि पनि को कसैले मान्छेले बिजनेस आफ्नो सुरुवात गर्ने बित्तिकै चाहिँ आजभोलि नै त्यो सफल भइहाल्छ र मान्छेले अहिले त झन् अहिलेको पुस्तामा त आज बिजनेस सुरु गर्यो भने भोलि नै त्यो सफल हुन्छ भन्ने खालको एउटा खालको चिज अहिलेको उसमा छ। किन तपाईँले त्यो आफ्नो जर्नीमा पनि अहिले भनिहाल्नुभयो कि हामीले सुरु गर्दा यस्तो अवस्था थियो र त्यसलाई यसरी हामीले कन्टिन्यू गऱ्यौँ भन्ने खालको त्यो बेलाको त्यो जर्नी चिजलाई अलिकति बताइदिनुहुन्छ कि कस्ता कस्ता चिजहरूले गर्दाखेरि चाहिँ कुन बिन्दुमा पुगेर चाहिँ ल अब हामी चाहिँ अब चाहिँ हाम्रो बिजनेस चाहिँ स्टेबल हुन थाल्यो है, अब हामी ठिक उसमा चाहिँ पुग्यौँ या अब हामी यो बिजनेस गरेर चाहिँ अब यो बिजनेस चाहिँ सक्सेस हुनसक्छ भन्ने चिज चाहिँ त्यो टाइम पिरियड चाहिँ कति थियो तपाईँको?
होइन, सबभन्दा ठुलो कुरा चाहिँ म अहिलेको नयाँ उद्यमी भाइ बहिनीहरूलाई के भन्छु भने एउटा के काम गर्ने हो सबभन्दा उसले डिटर्मिन गर्नु पर्यो। अथाह सम्भावना छ हेर्नुहोस्, नेपाल चाहिँ सम्भावना सम्भावना भएको ठाउँ हो। अहिले के छ भने आजको भोलि नै उसले रिजल्ट खोज्छ, ए भएन भनेर फ्रस्ट्रेसन हुने, अब चाहिँ फेलियर पनि सक्सेस हो म भन्छु होइन। त्यही भएर म के भन्न चाहन्छु भन्दाखेरि अब एक धैर्य लिनु पऱ्यो, सबभन्दा एकदमै डेडिकेटेड हुनु पऱ्यो।
अनि आफूले उत्पादन गरेको प्रडक्टहरू राम्रो हुनु पऱ्यो हेर्नुहोस् होइन।
हो
अब हामीले जुन बेलामा एसएलसी दिने बेलामा त्यो बेलाको एसईई हो अहिले 100% फर्स्ट क्लास। प्रत्येक वर्ष चाहिँ हामीले रिजल्ट यस्तो राम्रो गऱ्यौँ। अनि यस्ता किसिमको एक्स्ट्रा करिकुलर एक्टिभिटिज गर्थ्यौँ कि त्यो हेर्नको लागि भनौँ न, जस्तो एकाडेमिक एकदमै विद्वान त्यहाँ ठुल्ठुला चाहिँ कलाकारहरूले ल्याएर हामी त्यस्ता किसिमको पेरेन्ट्स डे प्रोग्रामहरू गर्थ्यौँ भने त्यो बेला मलाई थाहा छ। त्यसले गर्दाखेरि यस्तो एट्र्याक्सन भयो कि अनि म के भन्न चाहन्छु भन्दाखेरि अब अप्ठ्यारो त धेरै आउँछ हेर्नुहोस् होइन, किनभने बिजनेसमा चुनौती पनि हुन्छ, अवसर पनि हुन्छ होइन। त्यो बेला चाहिँ म के भन्छु भने अब पेरेन्ट्सहरूमा पनि एउटा जनचेतना भयो हेर्नुहोस्, किनभने विदेशमा गएका मान्छेहरू पनि प्राइभेट स्कुलमा पढाउनु पर्छ है भनेर धेरै प्राइभेट स्कुलहरू खुले। पहिले पहिले त औँलामा गर्ने प्राइभेट स्कुल बढ्दै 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 गएर 7-8 हजारसम्म प्राइभेट स्कुल भएर रिजल्ट पनि राम्रो गर्यो कम्पेयर टु गभर्मेन्ट स्कुलमा होइन। र अब चुनौती धेरै भयो, तर मैले के सोचेँ भन्दाखेरि त्यही पिरियडमा चाहिँ म सरकारी स्कुल पढेको, त्रिभुवन युनिभर्सिटी पढेर मैले चाहिँ यहाँबाट ब्याचलर मास्टर गरेको, बिएड गरेको, अब मसित त एक्सपोजर छैन।
हो
र हामीले एउटा ग्रुप बनायौँ, 15-20 जनाको ग्रुप बनाएर संसारभरिको एजुकेसन इन्स्टिट्युसनहरू कस्तो छ, टप टप इन्डियाकै भनौँ, अब डुन स्कुलदेखि सेन्ट मार्क स्कुलदेखि लिएर डिएभी स्कुलदेखि लिएर जति जति टप स्कुल्सहरू छन्, जस्तो कि इन्डियाको 10-20 वटा स्कुल्सहरू भिजिट गऱ्यौँ, श्रीलङ्का गयौँ, पाकिस्तान गयौँ। अनि प्रत्येक वर्ष हामी के गर्थ्यौँ भने एक्सपोजरको लागि हेर्नुहोस्, अनि लन्डन गयौँ, अमेरिका गयौँ, क्यानाडा गयौँ, हेर्नुहोस् संसारभरिको स्कुल संस्थाहरू घुम्नको लागि त्यो बेलामा एउटा ग्रुप बनायौँ हामीले हेर्नुहोस् है।
हजुर हजुर
अनि हामीले एक्सपोजर भइसकेपछि मलाई के भयो भने मेरो मनमा चाहिँ के लाग्यो भने अब स्कुल भनेको चाहिँ इतिहास हुँदो रहेछ। अब त्यहाँ अरू देशमा जाँदाखेरि चाहे क्यानाडा जाउँ, चाहे इन्डिया जाउँ, चाहे जाउँ लन्डनमा जाउँ, 100 वर्ष पुरानो, 50 वर्ष पुरानो एउटा प्राइमेरी स्कुल पनि, अनि यस्तो राम्रो इन्फ्रास्ट्रक्चर, यति राम्रो चाहिँ बिल्डिङ्सहरू त्यो जमानामा बनाएको अक्सफोर्डै हामी धेरै भिजिट गर्नु गएँ होइन। यता एमआइटीदेखि लिएर धेरै ठाउँ हेऱ्यौँ क्या। हेर्दाखेरि चाहिँ अनि मलाई के लाग्यो भने अब चाहिँ एजुकेसन इन्स्टिट्युसन भनेको चाहिँ इतिहास बनाउनु पर्छ भनेर मैले चाहिँ जग्गा किन्न थालेँ हेर्नुहोस् धेरै ठाउँमा।
हजुर,
मेरो सोच के भयो भन्दाखेरि एकदमै जोमेट्रिकल रेसियोबाट चाहिँ संस्था बढिसकेपछि काठमाडौँमा पनि धेरै जग्गा किनेँ मैले हेर्नुहोस्। अहिले स्कुल भएको ठाउँमा पनि 2-3 हजार, 200-300 रोपनी जग्गा छ।
जहाँ अहिले एलए भएको ठाउँ हो।
अहिले भएको ठाउँमा ठाउँ ठाउँमा धेरै थियो, पोखरामा किनेँ, चितवनमा किनेँ, धेरै ठाउँमा किनेको थिएँ होइन। एउटा सोच बनाएँ भिजन 2020 भनेर है, तर के भयो भने ऐन नियम कानुनले चाहिँ बनाउनै पाइएन हेर्नुहोस्, किनभने युनिभर्सिटी बनाउने थियो, टेक्निकल भोकेसनल स्कुलहरू बनाउने थियो। अहिलेको हाम्रो सबैभन्दा ठुलो चाहिँ देश बनाउने हो भने शिक्षालाई नबनाइकन केही हुनेवाला छैन।
हामी अलिकति
अनि मलाई के लाग्यो भन्दाखेरि हेर्नुहोस्, अब युनिभर्सिटीलाई लेखेर दिएँ हामीले, ल हामी चाहिँ सगरमाथा युनिभर्सिटी बनाउँछौँ, यो सम्पत्ति पनि सगरमाथा युनिभर्सिटीलाई दिन्छौँ, ठाउँ ठाउँमा टेक्निकल स्कुल्सहरू बनाउँछौँ, इन्जिनियरिङ स्कुल बनाउँछौँ, पाथवे छुट्याउँछौँ।
हजुर,
अहिले संसारभरि चाहिएको तिनवटा, एउटा स्कुल एजुकेसनमा पनि 9 क्लासबाटै अब एकैचोटि चाहिँ यस्तो सफ्ट स्किल दिने कि 12 क्लास पुग्दा उसित केही सिप होस्, अनि त्यहाँबाट जो धेरै ब्रिलियन्ट छ पढ्न सक्ने मान्छेहरू माथि गएर डक्टर इन्जिनियर होला, अरू सेक्टरमा जाला, नभए एउटा चाहिँ 12 क्लासभन्दा माथि पनि उसलाई अर्को हार्ड स्किल्सहरू दिएर चाहिँ एउटा दुईवटा पाथवेमा लगेको भए चाहिँ देश बन्थ्यो। अरू ठाउँमा पनि त्यस्तै हो होइन।
तर पनि जस्तो हामी कहिलेकाहीँ एलएतिर यसो घुम्न जाँदा, यहाँलाई नै कहिलेकाहीँ भेट्न जाँदाखेरि पनि त्यो कुनै नेपालको विश्वविद्यालयभन्दा अलिक कम छ जस्तो लाग्दैन।
त्यही भएर बन्नु गर्नु नसकेपछि
त्यहाँको इन्फ्रास्ट्रक्चर, त्यहाँको विद्यार्थीको सङ्ख्याहरू हेर्दाखेरि चाहिँ जुन तपाईँको सपना थियो भनौँ न, त्यो एउटा स्क्रैच लेभलबाट एउटा स्कुल सुरु गर्दाको अघि तपाईँले भन्नुभयो त्यो जर्नीमा 20 जना विद्यार्थीबाट र आज त्यो ठाउँलाई हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो अनुभूति हुन्छ?
होइन मलाई कस्तो दुःख लाग्छ भने शिक्षामा यो म प्याप्सन चाहिँ हिसान र अपिनको राष्ट्रिय अध्यक्ष भएर 20 वर्ष बसेँ, पैसा खर्च नगरेको होइन। हेर्नुहोस्, अहिले भन्ने हो भने जम्मै झन्डै झन्डै नेपालको बजेटको सबैभन्दा धेरै शिक्षामा जान्छ। 11% बजेट चाहिँ झन्डै हामीले शिक्षामा खर्च गर्छौँ। तर दुर्भाग्य जुन किसिमको आउटपुट, जुन किसिमको रिजल्ट, जुन किसिमले सोचेको अनुसार हुन सकेन। शिक्षामै हामीले परिवर्तन गर्न सकिएन। अनि म आफैलाई पनि हेर्नुहोस्, मेरो जुन सोच थियो मैले तपाईँलाई भनिहालेँ कि अब टेक्निकलदेखि चाहिँ युनिभर्सिटीदेखि लिएर स्कुल एजुकेसन पनि ठाउँ ठाउँमा बनाउने अनि ट्रेनिङ गर्ने स्कुल्सहरूलाई पब्लिक प्राइभेट पार्टनरसिपबाट सरकारी स्कुल चाहिँ लिएर त्यहाँ काम गर्ने अनि स्कलरसिपहरू दिने, ट्यालेन्ट सर्चका प्रोग्रामहरू बनाउने, यस्ता इनोभेटिभ प्रोग्रामहरू चाहिँ तर गर्न सकिनँ। हेर्नुहोस् के हो भन्दाखेरि सोचै प्राइभेट स्कुलप्रति यस्तो सरकारको पनि नकारात्मक भयो होइन, सोसाइटीको पनि नकारात्मक भयो। यिनीहरू दुई किसिमको सिटिजन दियो भन्छ, यो कुनै हालतले होइन। हेर्नुहोस् अझै म के भन्छु भने हेर्नुहोस्, एउटै किसिमको करिकुलम छ, जाँच एक ठाउँमा दिएर जान्छ, एउटाले पढाउँछ एउटाले पढाउँदैन।
तपाईँ आफै पनि
हेर्नुहोस्
होइन, तपाईँ आफै पनि फेरि राज्यको पोलिसी मेकिङमा बसेर पनि काम गर्नुभयो, संसदको विभिन्न समितिमा पनि हुनुहुन्थ्यो तपाईँ, आर्थिक समिति, शिक्षा समितिमा पनि। कहाँ चाहिँ चुनौती छ, के चाहिँ हाम्रो मुख्य चिज भनौँ न यो शिक्षा क्षेत्रको चुनौतीहरू चाहिँ के के हुन् तपाईँले अहिले भन्नुभएको छ
होइन, सबभन्दा ठुलो कुरो शिक्षामा आमूल परिवर्तन। अब 2028 सालको ऐनमा हामी चल्यौँ, भर्खर अहिले विद्यालय शिक्षा ऐन आएको छ। विद्यालय शिक्षा ऐनमा पनि म भन्छु यो मास्टरहरूको ऐन आयो। हेर्नुहोस् जुन किसिमको इनोभेसन, जुन किसिमको संसारमा भएको ट्रेन्ड छ, जुन किसिमले संस्थाहरू चल्नुपर्ने त्यो आएन। यति धेरै पोलिटिसाइज भयो कि ऐन जे होस् नआउनु पर्थ्यो, आयो, त्यो राम्रै कुरा हो। अब करिकुलमहरू चेन्ज गर्नु पऱ्यो, मास्टरलाई ल्याबल बनाउनु पऱ्यो एकदम, किनभने उसले काम गर्नुपर्छ भने। म 32 वर्ष हेडमास्टर भएको हेर्नुहोस् होइन, त्यहाँ सबभन्दा एउटा गतिलो हेडमास्टर र व्यवस्थापन समिति राम्रो राख्नुपर्छ। हेडमास्टर भनेको चाहिँ को हुनु पऱ्यो भन्दाखेरि उसले कमसेकम चाहिँ मास्टर डिग्री गरेर एमफिल गरेको मान्छे चाहिँ हेडमास्टर होस्। एभ्री 5 इयर्स उसलाई नयाँ नयाँ ठाउँमा चेन्ज गरौँ, जसले राम्रो रिजल्ट ल्याउँछ हेडमास्टरलाई रिवार्ड गरौँ। व्यवस्थापन समितिमा चाहिँ के भन्छ भने एकदम राम्रो मान्छे एउटा वडाको अध्यक्ष राखौँ, अरू चाहिँ हाम्रो त्यहाँ सपोर्ट गर्ने, हेल्प गर्ने एजुकेसनिस्टहरू राखेर चाहिँ मोनिटरिङ सपोर्ट गर्ने मान्छे बनाऊँ। बिग स्कुलको कन्सेप्ट ल्याउँ। अब एउटा स्कुलहरूको क्लस्टर बनाएर हामीले रिसोर्स सेन्टर चाहिँ एउटा एउटा स्कुललाई बनाइदिउँ। अलिकति हाई स्कुल भनिसकेपछि चाहिँ तपाईँको के होस् भन्दाखेरि 1000जना विद्यार्थी भएको हाई स्कुल होस्। त्यहाँ चाहिँ के भन्छ भने बरु गाडी प्रोभाइड गरेर त्यहाँ चाहिँ मान्छेहरूले लगे पनि हुन्छ। सिटी सेन्टरभित्र रिसोर्सेसहरू दिउँ। अहिले हेर्ने हो भने 15,000 स्कुलमा 200जना विद्यार्थी पनि छैन। हेर्नुहोस्
सर। अनि यसमा अलिकति जस्तो हामीले हेर्दाखेरि हाम्रो शिक्षा क्षेत्रको चाहिँ विशेष गरी हामी बुकिज नलेजमा मात्रै चाहिँ फोकस भयौँ, हाम्रो शिक्षाले चाहिँ उद्यमी जन्माएन। विशेष गरी चाहिँ हेर्ने हो भने हाम्रो शिक्षाले चाहिँ विभिन्न अन्य देशका श्रम बजारमा गएर काम गर्ने श्रमिक मात्रै जन्मायो। यो नजन्माउँदाखेरि चाहिँ उद्यमी बन्ने जुन एउटा चाहिँ एजुकेसन हुनुपर्थ्यो, त्यो एजुकेसन चाहिँ अहिले पनि हाम्रो शिक्षाले दिन सकेन। त्यसले गर्दा बेरोजगारको सङ्ख्या त त्यतिकै भइहाल्यो। त्यसमा पनि हामीले फोकस हुन खोजेको कुरा चाहिँ के भने उद्यमी बनाउने शिक्षा चाहिँ कसरी चाहिँ भनौँ न जोड्न सकेला त्यसमा।
हेर्नुहोस् हाम्रो शिक्षा के भइदियो भने घोकन्ते, अब म्याथमेटिक्स पनि एकदम घोकेर पास गर्ने, सबै घोक्ने, साइन्स पनि घोक्ने। अब हाम्रो मास्टर नै त्यस्तो भयो। एउटा क्रिएसन, क्रिएटिभ करिकुलम बेस क्वेसन्सहरू पनि तपाईँले 5 वर्ष अगाडिको क्वेसन चाहिँ एसईमा हेऱ्यो भने उसले ए ल्याउनुलाई केही गाह्रो छैन, त्यो 5 वर्षको त्यही आउँछ।
हो
तर कस्तो हुनुपर्थ्यो भने करिकुलम चाहिँ एउटा क्रिएटिभ क्रिएसन गर्न सक्ने, इनोभेसन गर्न सक्ने करिकुलम बेस चाहिँ हामीले के गर्नु पर्थ्यो चाहिँ हामीले कन्टेन्टहरू तयार गरेर लानु सक्नु पर्थ्यो, त्यो अनुसारकै टिचर हुनु पर्थ्यो। सबभन्दा ठुलो कुरो म्याथमेटिक्स, साइन्स र इङ्ग्लिसमा पब्लिक ठाउँ स्कुलमा चाहिँ मास्टरै छैन। हेर्नुहोस् सबभन्दा बढी फेल हुने त्यो भयो।
हो
र अघि नै मैले तपाईँलाई भने कि पाथवे बनाइदिनु पर्थ्यो कि यहाँ के भयो भने स्किल पनि छैन।
हो
अहिले बाहिर गएको मान्छेहरू तपाईँ भन्नुहुन्छ कि अब हामीले बाँचेकै रेमिटेन्सले बाँचेका छौँ, अनस्किल, ऊ खालि त्यो उसित केही स्किल नभए पनि अरू अरू मुलुकमा जान्छ, उसलाई लिड गर्ने मान्छे चाहिँ अरू अरू ठाउँको फिलिपिन्सदेखि श्रीलङ्कादेखि ऊ चाहिँ स्किलफुल मान्छेले लिड गर्छ, त्यस्तो अनस्किल भएर मान्छे काम गर्छ।
हो
तर हामीले के गर्नु पर्थ्यो भन्दाखेरि तलबाटै स्कुल लेभलबाट हाम्रो चाहिँ के भन्छ भने पाथवे छुट्याइदिने के, कोही चाहिँ टेक्निकल भोकेसनलमा गएपछि उसित स्किल भइहाल्थ्यो, ऊ एउटा इन्टरप्रेनर भइहाल्थ्यो, एउटा प्लम्बर हुन्थ्यो कि एउटा कृषिमा काम गर्थ्यो कि उसले चाहिँ होटल म्यानेजमा काम गर्थ्यो कि वा कम्प्युटर साइन्समा काम गर्थ्यो कि आइटीमा काम गर्थ्यो कि अहिले चलेको कुन कुन एरियामा चलेको छ त्यो अनुसारको करिकुलम हामीले बनाएर जानुपर्ने थियो।
हो
हेर्नुहोस् होइन, त्यो भएन।
त्यो बनाउन
म आफै 10 वर्ष शिक्षा स्वास्थ्य समितिमा बसेर बनाएको पनि हो। हेर्नुहोस् अब इम्प्लिमेन्ट बडो गाह्रो छ।
त्यो इम्प्लिमेन्ट गर्न चाहिँ के समस्या छ त?
हेर्नुहोस् अब हाम्रो देशमा कस्तो भने सबभन्दा चाहिँ अब त्यो अनुसार बुझ्नु पनि पऱ्यो, मन्त्रीले लानु पनि पऱ्यो। तिनवटा हामीले ऐन बनाएर हामी समितिको मान्छेले त्यो बेलाको मन्त्रीलाई दिएको हेर्नुहोस्, एउटा स्कुल एजुकेसन यसरी चलाउँ, टेक्निकल भोकेसनल यस्तो हुनुपर्छ, अरू हायर एजुकेसन यस्तो हुनुपर्छ भनेको छ। हेर्नुहोस् हायर एजुकेसनको गति अहिले हेर्ने भने युवा फ्रस्ट्रेसन, कोही नबस्ने। अब 5 वर्षमा त म भन्छु कि अब यहाँको 50% विद्यार्थीहरू सब युनिभर्सिटीमा खाली हुन्छ। हेर्नुहोस् +2 गरिसकेपछि अहिले हेर्नुहुन्छ भने राम्रो राम्रो युनिभर्सिटीलाई पनि चुनौती छ। अब जस्तो कि हाम्रो इन्जिनियरिङ क्याम्पस जस्तोमा पनि अब चाहिँ सिभिल इन्जिनियरिङमा मारामार हुन्थ्यो त्यो पढ्नको लागि, अब छैन।
भनेपछि त्यसको लागि चाहिँ हामीले जुन खालको शिक्षा प्रणालीमै परिवर्तन गर्नु पर्यो भन्ने चिज हो
टोटल परिवर्तनमा परिवर्तन गर्नुपर्छ। शिक्षामा पैसा चाहिँ लगानी हुन्छ भनेर अहिले 1 खरब 50 अरब पैसा चाहिँ अहिले तपाईँको हाम्रो विदेशै गएको छ हेर्नुहोस् है।
गइरहेछ।
अहिले 1,50,000 भन्दा मान्छे चाहिँ बाहिर नो अब्जेक्सन सर्टिफिकेट लिएर मात्रै जान्छ भनेपछि शिक्षामा हेर्नुहोस् अब यो हामीले परिवर्तन गर्न सकिएन भने अब यो युवा पनि पलायन हुने भयो, घरबार पनि बेचेर विदेशमा जाने भए, हाम्रो क्रिम मान्छेहरू बाहिर जाने, यहाँ बुढाबुढी मात्र चाहिँ हुने भन्ने एउटा ठुलो चिन्ता र चिन्ताको विषय छ। तर म चाहिँ के भन्छु भने नेपाल यस्तो उर्वरा यस्तो ठाउँ हो कि जहाँ छुयो त्यहीँबाट चाहिँ हामी माथि जान सक्छौँ भन्ने व्यक्ति हो।
हामी यसमा पनि कुरा गर्छौँ सर। विशेष गरी अब अहिले हामीले शिक्षा क्षेत्रलाई अलिकति छोडेर तपाईँले शिक्षा क्षेत्रपछि जुन आफ्नो लगानीलाई चाहिँ विभिन्न क्षेत्रमा डाइभर्सिफाई गर्नुभयो, विशेष गरी अहिले हेर्दाखेरि चाहिँ तपाईँको पर्यटन, बैंक, हाइड्रोदेखि लिएर कृषि क्षेत्रमा यो डाइभर्सिफाई जुन इन्भेस्टमेन्टको चिज चाहिँ कुन समयमा पुगेपछि चाहिँ तपाईँलाई लाग्यो अब म एजुकेसन सेक्टरबाट चाहिँ बाहिर अन्य क्षेत्रमा पनि मैले लगानीलाई विस्तार गर्नुपर्छ र त्यहाँ पनि अपर्च्युनिटी छ भन्ने खालको चिज चाहिँ कहिलेबाट सुरु भयो तपाईँ?
होइन, मैले जे नाम, प्रेम, इज्जत, प्रतिष्ठा जे कमाएँ शिक्षाबाट कमाएँ। म जीवनमा म जहाँ जे भए पनि म शिक्षालाई म छोड्न सक्दिनँ। तर शिक्षाको पनि पालो आउँछ जस्तो लाग्छ, म कुरेर बस्नुपर्छ हेर्नुहोस् होइन। किनभने हाम्रो यस्तो छ, शिक्षा र स्वास्थ्य भनेको राज्यको दायित्व हो, बुझेको छौँ हामीले होइन। तर अहिले चलेको इन्टरनेसनल ट्रेन्ड अनुसार जस्तो कि अरू मुलुकमा पनि हायर एजुकेसनदेखि लिएर टेक्निकल एजुकेसनदेखि लिएर पैसा त लिएको छ नि, संस्थाले कमाएको छ नि। अब कसले लिने हो, त्यो व्यक्तिले लिने हो कि संस्थाले लिने? हामीले ऐन नियम कानुन बनायो भने शिक्षामा पनि धेरै ठुलो अपर्च्युनिटी छ। र मैले के गरेँ भने अब मान्छेले विरोधै विरोध गर्ने, हेर्नुहोस् अब युनिभर्सिटी बनाउनु खोज्यो युनिभर्सिटी दिँदैन, जग्गा किने राखेँ, अब चाहिँ इन्जिनियरिङ कलेज, टेक्निकल कलेज यो खोल्नै हुँदैन, यो सबै प्राइभेटले दिनै हुन्न, राज्यले मात्रै गर्नुपर्छ भनेर टेक्निकल हेर्नुहोस् सिटिबिटीका प्रोग्रामहरू फेलियर, एकजना पनि छैन। त्यसलाई प्राइभेटलाई दिएर ल तिमीहरू पनि चलाऊ है, जस्तो सेन्ट मेरी, सेन्ट जेभियर जस्तो, जेम्स जस्तो धेरै उत्कृष्ट स्कुलहरूलाई एउटा म्यान्डेटरी दिएर तिमीहरूले टेक्निकल भोकेसनल स्कुल पनि चलाऊ भनेर एउटा विङ बनाऊ, बिहान बेलुका गरिबहरूको लागि बनाऊ, ट्रेनिङ सेन्टरहरू खोलिदियो भने हामी खुसी साथ खोल्न सक्थ्यौँ क्या। अब दिँदै दिँदैनन् यिनीहरू चाहिँ शिक्षाको दुई किसिमको चाहिँ सिटिजन चाहिँ बनायो भन्छ, होइन दुई किसिम होइन, कस्तो भने अहिले संसारभरि हेर्ने हो भने किसिम किसिमको शिक्षा पाइन्छ नि, हार्वर्डमा एउटा छ, अरू कलेजमा एउटा होला भन्दाखेरि त्यो भन्नु खोजेको होइन, एउटै करिकुलम छ, एउटै एक्जाम सिस्टम हुन्छ, तैपनि दुई किसिम हुन्छ।
हो।
म भएदेखि हेर्नुहोस्, म चाहिँ शिक्षा मन्त्री भएदेखि अप्सन्सहरू छोडिदिन्थेँ। यहाँ चाहिँ अक्सफोर्ड युनिभर्सिटीको पनि ल्याऊ, अर्को चाहिँ अब आइबी पनि ल्याऊ, इन्डियाको पनि ल्याऊ, नेपालको पनि ल्याऊ न, कम्पिटिसन गर्न दिउँ न। एउटा शिक्षा चाहिँ एउटा एजुकेसनको हब बनाऊ। यत्रो ठुलो ठाउँ इन्डिया र चाहिँ भन्नुहोस् चाहिँ चाइना यहाँ छ भनेपछि इन्डिया र चाइनाको मात्रै मान्छे यहाँ पढ्न आयो भने के हुन्छ हेर्नुहोस्। मणिपालमा के थियो, मणिपाल चाहिँ खोल्दाखेरि इन्डियाको धेरै मान्छेहरू आउँथ्यो, 1 करोड रुपियाँ एउटा तिर्थ्यो र नेपालीले तिरेको भन्दा 3 गुणा बढी, त्यसलाई बन्द गरिदियो हेर्नुहोस्। अब यस्तो सङ्कीर्ण सोच छ कि त्यो सोचले गर्दाखेरि हामी गरिब भएको छौँ, हाम्रो मानसिकता गरिब छ हेर्नुहोस्। हाम्रो नीति बनाउने मान्छे विशेष गरेर ब्युरोक्राट्सहरूको सोच परिवर्तन हुन जरुरी छ हेर्नुहोस्। जहाँ पनि छेक्नै छेक्ने मात्रै छ।
तर पनि तपाईँहरू लडिरहनु भएको छ, अझै पनि लागिरहनु भएको छ। जहिले पनि म तपाईँलाई यो उमेरमा पनि जसरी तपाईँलाई हेर्दाखेरि चाहिँ जो दौडिरहेको देख्छु विभिन्न क्षेत्रमा लगानीका चिजहरू गरेर तपाईँ पछिल्लो समय तपाईँ कृषि क्षेत्रकै चिजको लागि पनि धेरै लिएर हिँड्नु भएको छ। अब अलिकति फोकस भएर कुरा गर्दाखेरि चाहिँ उमेश सर, अब अघि तपाईँले भन्नुभयो अब सम्भावना, किनभने हामी निराशाको कुरालाई एकछिन छोडिदिउँ भने चाहिँ जस्तो अघि तपाईँले फेरि पनि भन्नुभयो कि यहाँ सम्भावनै सम्भावना छ, जहाँ छोयो त्यहीँ बन्छ।
जसरी अहिलेको देशमा सम्भावना छैन, खतम भइसक्यो, बर्बाद भइसक्यो भन्ने खालको चिजबाट चाहिँ एउटा भाष्य सिर्जना भएर चाहिँ सबैजना पलायन हुने भन्ने खालको चिजबाट भइरहेछ। त्यसलाई कम्तीमा रोक्नको लागि या होइन त्यो मात्रै चिज होइन, यहाँ सम्भावना छ भन्नको लागि चाहिँ तपाईँले देख्नुभएका सम्भावनाहरू चाहिँ कुन कुन क्षेत्रमा छन् पोइन्ट गरेर, र त्यो भित्रको पनि अझ गहिराइमा जाँदाखेरि जस्तो एकछिनलाई मानौँ हामी कृषिको कुरा गऱ्यौँ भने कृषिमा अबको सम्भावना के के हो होइन, शिक्षाको त तपाईँले अघि कुरा गरिहाल्नुभयो, त्यो बाहेक चाहिँ कुन कुन क्षेत्रहरू हुनसक्छ?
अहिले हेर्नुहोस् है, मैले सम्भावनाको क्षेत्रलाई यहाँ अथाह सम्भावना छ। नम्बर 1 शिक्षा र स्वास्थ्यमै थियो।
हजुर,
त्यसपछि गएर अर्को ठुलो सम्भावना भनेको ऊर्जा हो, हाइड्रो पावर सम्बन्धी हेर्नुहोस्।
हो,
अब हाइड्रोपावर नै हामीले बनाएको भए आजभन्दा भन्नु अरुण 3 बनाउने बेलामा त्यो बेला बनाएको भए हाम्रो कोल्टो कहाँबाट कहाँ देश धनी हुन्थ्यो हेर्नुहोस् होइन। 83,000 मेगावाटमा अहिले हामीले जम्मा बनाएको छौँ चाहिँ 3500 मेगावाट हेर्नुहोस् है। त्यो हाइड्रोपावर हामीले इन्डिया जहाँ पनि बङ्गलादेशमा बेचेको भए के हुन्थ्यो? हाम्रो पानी बगेको बगेको छ। तर यस्तो छ कि तपाईँले हामीले हाइड्रो डेभलपको लागि पनि असाध्यै गाह्रो। त्यहाँ कम्युनिटीको मान्छेले चाहिँ एउटा सोच छुट्टै बनाउँछ, नीतिमा यति ठाउँ जानुपर्छ कि 25-30 ठाउँमा गएर चाहिँ जानुपर्ने स्थिति छ हेर्नुहोस् त। हाम्रो सबभन्दा बढी सम्भावना भएको र देश बन्ने भनेको चाहिँ ऊर्जा सेक्टरमा हामी लाग्नुपर्छ।
ऊर्जालाई अब एकछिन अलिकति छोड्नु, हामी विशेष गरी नव उद्यमीहरूको कुराहरू गर्दैछौँ, युवाहरूलाई।
अब म भन्छु होइन, ठिक छ, त्यो पनि म भनौँला। ऊर्जामा हामी लाग्नु पऱ्यो। त्यसपछि गएर टुरिज्म सेक्टर भनौँ न, हाम्रो यस्तो देश हो, यहाँ विदेशी आउँदाखेरि वास्तविक रुन्छन् यो देशको ठाउँहरू, देशको इन्भाइरोमेन्ट, देशको कल्चर, देशको यो चाहिँ ल्यान्डस्केप देखेर जुन भर्जन ठाउँ छ नि तपाईँ त्यो देखेर मान्छेहरू चाहिँ यस्तो चाहिँ सेन्टिमेन्ट हुन्छ कि त्यसलाई हामीले क्याच गर्न सकेका छैन हेर्नुहोस् होइन।
हो
अब त्यसलाई के भने सिटी सिटी सेन्टरमा हामीले बनायौँ, काठमाडौँ भयो, पोखरा भयो, चितवन भयो, बुटवल भैरवामा बनायौँ। तर जहाँ हाम्रो चाहिँ एकदम भर्जन ल्यान्ड छ, जुन ठाउँमा चाहिँ हाम्रो एक्सप्लोर नगरेको ठाउँमा चाहिँ बनाउनु पर्छ क्या।
हो
जस्तो हाम्रो पहाडदेखि, हाम्रो कल्चरदेखि, हाम्रो ल्यान्डस्केपदेखि लिएर त्यो ठाउँमा वाकिङ ट्रेलहरू बनाउने, त्यो ठाउँमा चाहिँ त्यहाँको कल्चरको विषयमा चाहिँ जानकारी गराउने, त्यो ठाउँमा चाहिँ साना साना होटल्सहरू बनाउने, मान्छेलाई जति सुविधा दियो त्यसले यति धेरै चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गर्छ हेर्नुहोस्।
हो।
स्थानीय सामानको जेनेरेट गर्छ, खाद्यान्नको जेनेरेट गर्छ। अब त्यहाँ भएको कल्चर अनुसार उसको भनौँ न जे छ त्यसले चाहिँ इकोनोमिक एक्टिभिटिजहरू धेरै गर्न सक्छ।
जस्तो कसैले पर्यटन क्षेत्रमा मसँग 5-10 लाख पैसा छ तर म पर्यटन क्षेत्रमा म के गर्न चाहन्छु भन्ने नव उद्यमीहरूले चाहिँ के गर्ने त त्यसमा?
त्यसमा नि भएन, चाहन्छु भने उसले सक्छ होइन, त्यो पनि म भनौँला। अर्को सेक्टर भनेको हामी IT सेक्टरमा जानुपर्ने थियो हेर्नुहोस्।
हजुर,
अहिले नयाँ उद्यमीहरूले जाने भनेको चाहिँ अहिले संसारभरि सबभन्दा चाँडो पैसा कमाउने भनेको यो टेक्नोलोजीमा लागेपछि चाहिँ तपाईँले देख्नुहुन्छ। आज जस्तो कि गुगल भनौँ, हाम्रो फेसबुक भनौँ, यो सबै हाम्रो स्टार्टअपबाट स्टार्ट भएको चिजहरू त भयो नि होइन।
हो, सही भयो।
गर्दाखेरि हामीले IT सेक्टरमा हाम्रा युवाहरूलाई के गरिदिनु पर्छ, सरकारले IT पार्कहरू ठाउँ ठाउँमा खोलिदिएर अहिले 1 खरबभन्दा बढीको चाहिँ हामीले टर्नओभर चाहिँ यहाँबाट आइटीको बिजनेसहरू गरेका छौँ।
हो
अहिले हामीले नम्बर 1 राज्यले पनि प्राइभेट सेक्टरले पनि गर्नुपर्ने के थियो भने IT पार्कहरू, आइटीको कोर्सहरू, अहिले एआईका कोर्सहरू आयो, आर्टिफिसियल इन्टेलिजेन्सले यति ठुलो संसारलाई परिवर्तन चेन्ज ल्याउँदैछ भन्दा त्यो चिजमा हामी लाग्नु पऱ्यो क्या, त्यो भयो। अर्को भनेको हामी कृषिजन्य चिजमा पनि हामी लागेको हुन्छ हेर्नुहोस्। कृषिजन्य चिज पनि हामी 4 खरबको बाहिरबाट हामी चाहिँ इम्पोर्ट गरेर खान्छौँ हेर्नुहोस्। हाम्रो ट्रपिकल क्लाइमेटदेखि लिएर हिमालसम्मको छ। हामीलाई पहिले सबै चिज पुग्थ्यो, हामीहरू टेक्नोलोजी बेस ल्याउनु पऱ्यो। कृषिमा पनि के गर्नु पऱ्यो भने यही पुरातन चिज त्यही धान मकै रोपेर अब सस्टेन हुँदैन हेर्नुहोस्। जसले लार्ज स्केलमा हामीले खेती गर्न सकियो अनि मात्रै सस्टेन हुनसक्छ।
हो
सानोतिनोबाट त्यो के हुन्छ, कमर्सियलाइज फार्मिङहरू हुँदैन। हाम्रा युवाहरूलाई, हाम्रा सरकारलाई, हाम्रा चाहिँ व्यवसाय गर्ने मान्छेहरूलाई पनि बिग स्केलमा गएर कृषि गर्नु जरुरी छ, जुन चाहिँ हाई भ्यालुको चिजमा जानु जरुरी छ। अर्को हामीले हेर्ने भनेको वन जङ्गल जडीबुटी पनि त्यस्तै छ हेर्नुहोस्। वन जङ्गल जडीबुटीमा पनि एकदमै ठुलो स्कोप छ। अर्को हामीले हाम्रो म्यान पावर भनौँ, अहिले हामी 14-16 खरबका यी बाहिर जान्छन्, हाम्रो चाहिँ इकोनोमीलाई फेल हुन नदिएको भनेको चाहिँ म्यान पावरबाट पनि हो। ती म्यान पावरलाई हामीले के गर्नु भने स्किल ट्रेनिङहरू दिनु पऱ्यो क्या, ठाउँ ठाउँमा लगेर। अहिले ग्लोबल भिलेज छ हेर्नुहोस्, अब संसारभरि जाने भने काम गर्ने मान्छे पाउँदैन। अहिले त दुबई जानुहोस्, कतार जानुहोस्, जापान जानुहोस्, नेपालीहरूलाई असाध्यै मन पराउँछ। हेर्नुहोस्, अस्ति भर्खरै म कृषिको सन्दर्भमा कोरिया गएको थिएँ, 4 लाखसम्म कमाउँछु भनेको थियो। हेर्नुहोस्, 10 जना नेपालीहरूले चाहिँ त्यहाँ चाहिँ 7,000देखि 10,000 बङ्गुरहरूलाई पालेर बसिरहेको थियो। मैले मेरो आँखाले हेरेर आएँ। यति मेहनत, यति परिश्रमी नेपालीहरूलाई असाध्यै रुचाउने हेर्नुहोस् होइन। अब धेरै कृषिजन्य ठाउँहरू, कृषिको उद्योगहरू, अनि त्यहाँ कृषि गरेर पनि त्यहाँ भ्यालुएट गर्ने, जस्तो कि अब हामी अहिले हाम्रो फेलियर भएको कतिपय कारणहरू सानो मुलुक छ, हामीले कुनै चिजलाई भ्यालुएट गर्नु सकेन, हामी फेल हुन्छ।
यसको बजारको कुरालाई पनि फेरि कतिपय चिजहरू चाहिँ कृषि उत्पादन भएका चिजहरूले चाहिँ त्यसले बजार नपाउने अनि सही मूल्य नपाउने पनि फेरि बजारको चिज पनि आफै पनि देखिन्छ। त्यो एउटा चुनौती पनि। तपाईँले भनेको हाई भ्यालु प्रडक्टहरू चाहिँ उत्पादन गर्दाखेरि यसका बजारको सम्भावना के छ?
हेर्नुहोस्, म भन्छु कि मैले चुनाव हारिसकेपछि म यसो देश घुम्न जान्छु भनेर म कर्णाली प्रदेश गएको थिइनँ। कर्णालीमा जाँदाखेरि त्यहाँ एउटा साथीले ठुलो चाहिँ फार्म, एप्पल फार्म गरेको छ होइन।
हो
मैले यसो हेर्ने कर्णाली बेल्टमा यति ठुलो सम्भावना क्या, त्यो एप्पल फार्म हाई भ्यालुको र हाई डेन्सिटीवाला, एकदमै मोडर्न, इटालीबाट ल्याएको बिरुवा, एकदमै नजिक नजिक लगाउने, धेरै फल्ने। अनि त्यो वास्तविक भन्यो भने बैंक लोन लिन्छ, ब्याङ्कले पनि कस्तो गर्छ भने 5 वर्षभित्र पेब्याक गरिहाल्नुपर्छ, 5 वर्षभित्र उत्पादन हुँदै हुँदैन।
हो
अनि 95% चाहिँ के हुन्छ भने चाहिँ कृषकहरू लिलाममा ऊ फेलै हुन्छ।
हो
5 वर्षपछि उत्पादन भइसकेपछि उसलाई प्रोजेक्ट लोन दिएर 5 वर्षपछि पेब्याक गर्नु लगायो हुन्थ्यो।
हो
तर कृषि क्षेत्रमा के छ भने लोन लिएको 5 वर्षभित्र पेब्याक गर्नुपर्छ, अनि कहाँबाट त्यो उसले पेब्याक गर्छ, त्यो पनि ठुलो सङ्कटमा रहेछ।
पेब्याक गरिसक्नु पऱ्यो। हो,
अनि मैले सुरु गरेँ कि होइन यो, अनि यसो बुझ्दाखेरि चाहिँ 4 खरबको कृषिजन्य चिज आउने, स्याउ मात्रै चाहिँ लिगल फार्मबाट, त्यहाँ के भन्छ भने यसको अन्डर भ्यालुबाट धेरै कुराहरू आउँछ हेर्नुहोस् हाम्रो मुलुकमा होइन। 12 अरबको स्याउ चाहिँ लिगल्ली तपाईँले देख्नुहुन्छ हेर्नुहोस्, इम्पोर्ट हुन्छ।
इम्पोर्ट हुन्छ।
भनेपछि मैले यसो देखेँ, यसमा म इन्भेस्ट गर्छु जे होला होला भनेर त्यहाँ 40,000 बोट छ। अनि त्यहाँ पहिले सुरु गरेँ। अहिले देशभरि ठाउँ ठाउँमा, जुम्लामा, मुस्ताङमा, दोलखामा जहाँ जहाँ सम्भावना छ, मैले चाहिँ एकदम चाहिँ हाई भ्यालुको र चाहिँ कम म्यान पावर लगाउने।
हो, तपाईँको स्याउ हो
अहिले किनभने भनेको हिसाबले नै मान्छे पाइँदैन। अब त्यहाँको टेक्निसियनलाई मैले के गरेको छु भन्दा यहाँको एक्सपर्टहरूले त्यो थाहा नपाएर पनि हुन्छ, कृषि विज्ञले सब खत्तम भयो हेर्नुहोस्। जुन बेला पात काट्नुपर्ने, जुन बेला मल हाल्नुपर्ने, जुन बेलामा प्रुनिङ गर्ने बेलामा नलेजै छैन, उल्टो उल्टो काटिदिएर पहिलो वर्ष लस भयो कि स्याउ पनि किनेन हेर्नुहोस् होइन।
उनीहरूलाई चाहिँ स्याउ खेतीमा। ए
अनि मैले के गरेँ भने वास्तविक मिनमारजीलाई मैले अहिले भेटेको, हामी पार्टनर छौँ। मिनमारजी, मैले पहिलो वर्ष स्याउ किनेको 100 रुपियाँमा बेच्दाखेरि पनि म बिकेन, सबै स्याउ चाहिँ कुहियो। अब तपाईँ र मैले एउटा सप्लाई चेन रहेनछ हेर्नुहोस्, हाम्रो सबभन्दा ठुलो कुरो स्टोरेज र सप्लाई चेन रहेनछ।
हो,
अब त्यो कृषिमा काम गर्नु पऱ्यो भन्दा ए ल ठिक छ गरौँ, तपाईँ पनि पाहाडबाट आएको हेर्नुहोस्, खाली खुट्टा आएको, म पनि खाली खुट्टा आएँ, अब कृषि क्षेत्रमा जानुपर्छ भनेर उहाँ र मेरो मिल्यो। त्यसपछि हेर्नुहोस् होइन, मिलेपछि अहिले हामीले देशभरि ठाउँ ठाउँमा चाहिँ स्टोरेज, जबसम्म चाहिँ हाम्रो स्टोरेज हुँदैन, स्टोरेज पनि multi chamber humidified cold storage चाहियो कि च्याम्बर च्याम्बर भएको चाहियो।
कोल्ड स्टोरहरू। हो
अहिले 100% कोल्ड स्टोरेज के फेल भएको छ भने सरकारले अनुदान दिएको छ, तर एउटा खालि सबै चिज एक ठाउँमा राख्नुपर्छ अनि एउटाले अर्को चिजलाई बिगार्छ भन्दा च्याम्बरै भएन क्या, ह्युमिडिफाइड भएन, मल्टी च्याम्बर नभएको हुँदाखेरि हामीले चाहिँ multi chamber humidified cold store बनाउँदैछौँ।
हो हो।
र अब ठाउँ ठाउँमा हामी के गर्छौँ भने कृषिको भयङ्कर ठुलो सम्भावना छ।
तपाईँले सिरा सप्तरीतिर पनि भर्खरै आँप खेतीको के सम्भावनालाई पनि हेरेर त्यहाँ पनि के सुरु गर्नु त्यसको अलिकति बताइदिनु न, किन त्यहीँको मान्छेहरूलाई पनि यो कसरी तपाईँ फेरि आँप खेतीतिर कसरी लाग्नु?
होइन, म 7वटै प्रदेश अझ हुने ठाउँमा मैले सोचेँ कि अहिले त्यहाँबाट दोलखा आएँ हेर्नुहोस्, दोलखामा पनि ऋणले डुबेको साथीहरूलाई ल तपाईँहरू ऋणमा डुब्नुभयो, म लगानी गर्छु तर मेहनत गर्नुपर्छ है तपाईँहरूले भनेर मैले उहाँको ऋण भनेको 5 लाख 7 लाख 10 लाखभन्दा बढी ऋण थिएन।
ए दोलखा पनि स्याउकै हो के हो?
स्याउ होइन, किवी खेती गरेको छ त्यहाँ 500 रोपनीमा किवी छ, उनीहरूको ऋण मैले तिर्दिने, त्यसमा प्रविधिहरू लगिदिने, आलु खेतीदेखि लिएर के सम्भावना छ त्यहाँ, अब भनौँ मल चाहियो भने कुखुरा चाहिँ लगिदिने, गाई पाल्ने भनेर एउटा सोच बनाएर अहिले हामी चाहिँ 8-10 परिवारसित एउटा सहकार्य गरेर काम गरिरहेछौँ।
ए ए
अब त्यहाँ पनि कतिपय किसानहरूमा ठुलो समस्या चाहिँ मैले के देखेँ भने अभाव, उहाँहरूसित पैसा छैन, गर्दाखेरि घरहरू पाल चाहिँ गर्नु पऱ्यो, गर्दाखेरि अब स्केल गर्नु सकिएन, एउटा मेकानिजम बनाएर हामीले ठुलो स्केलमा जानुपर्छ। त्यस्तै भोजपुरमा गएर मैले के सोचेको छु भने त्यहाँ असाध्यै कागती हुने, सुन्तला हुने, त्यहाँ पनि एउटा एक्सप्लोर गर्ने भोजपुरतिर। त्यसपछि गएर फ्लोरिकल्चरको पनि भयङ्कर ठुलो ठुलो डिमान्ड भएको हुँदाखेरि हामीले करोडौँ 5-10 करोड इन्भेस्ट गरेर चाहिँ अब हर्टिकल्चर फ्लोरिकल्चरमा पनि लागेको छौँ, चितवनमा गरिरहेको छौँ।
तपाईँले चितवनमा गर्दै हुनुहुन्छ?
अनि सिरामा तपाईँले भन्नुभयो, सिरामा चाहिँ 100 बिघा जति जग्गामा हामी डेमोन्स्ट्रेटिभ फार्म गर्ने, किसानलाई अहिले धनगढीमाई नगरपालिकामा हामीले सुरु गरिसक्यौँ।
ओके।
तर हाम्रो प्रोजेक्ट भनेको 3 महिना 5 महिना 6 महिनामा सिद्धिहाल्नुपर्छ भनेर कोही जग्गा हामीले आफैले किन्यौँ, कोही जग्गा हामीले 30 वर्षको लिजमा ल्याएर चाहिँ छोड्ने। अनि हामीले चाहिँ किसानसित बाँझो भएको खेतहरूलाई चाहिँ त्यहाँ एकदमै हाई भ्यालुको आँपदेखि लिएर इन्टिग्रेटेड अहिले सबभन्दा फल्ने त्यहाँ हामी कस्तो भयो भने जुन मान्छेले एक किसिमले कस्तो भयो भने त्यहाँ मालदा भने मालदै मालदा, अनि बम्बे भने बम्बे बम्बे यस्तो मात्रै भयो।
ओके। ए,
तर त्यहाँ चाहिँ हामीले के गरेका छौँ भने मियाजाका भन्ने लगाएको छौँ, आम्रपाली भन्ने लगाएको छौँ। हाई डेन्सिटीमा नयाँ नयाँ 35-40 भेराइटिज भइसक्यो आँपको।
यो आँपको
आँप मात्रै लगाएको होइन, आँप भएन भने त्यहाँ वर्षभरि आम्दानी हुनु पऱ्यो नि।
हो।
अब किसानको के भइदियो भने एक वर्षमा एक महिनामा आँप फल्छ सिद्धिन्छ, पैसा भयो भने उनीहरूलाई त्यही एक महिनामा आउने भयो, भएन। यसरी हुँदैन भनेर हामीले के गर्यौँ भने इन्टिग्रेटेड त्यहाँ एप्पल बयर लगाएका छौँ, त्यसपछि रुख कटहर लगाएका छौँ।
ए,
यो कतिपय छ भने सुपर फुडमा हेर्नुहोस्, तराईतिर हामी जानुपर्ने भनेको अब सुपर फुडमा जानुपर्छ। रुख कटहर भयो, अर्को चाहिँ तपाईँको मोरिङ्गामा जानु पर्यो, अर्को हामीले एकदम संसारभरि जाने भनेको अर्को एउटा जरा जस्तै हुन्छ त सिमल तरुल भयो, अनि कोल भन्ने हुँदो रहेछ, यत्रो ठुल्ठुलो फल्छ होइन।
हजुर
यस्तो चाहिँ अब बिस्तारै बिस्तारै मान्छेहरूले पिठो खान छोडिसके हेर्नुहोस्,
सर, जस्तो तराईमा त तपाईँले भन्नुभयो, अब एक त अहिले जग्गाको चक्लाबन्दी भएर जग्गा चाहिँ भनौँ न ठुलो लार्ज स्केलको जग्गा कलेक्ट गर्ने एउटा चाहिँ गाह्रो छ। जोसँग सानो जग्गा छ, मानौँ 1-2 बिघा जसको जग्गा छ, ती मान्छेहरूले पनि त यो फलफुल खेतीहरूतिर गर्ने सम्भावना त छ।
एकदमै सक्छन्। त्यो दुई तिनवटा मोडल बनाउनु पर्यो।
तिनीहरू तपाईँहरूसँग पनि जोडिन सक्ने सम्भावना पनि हुन्छ।
अहिले सबभन्दा ठुलो कुरो हाम्रो कृषिलाई व्यवसायीकरण गर्ने हो भने सानो ठाउँमा हुँदै हुँदैन। 20 बिघा, 40 बिघा, 50 बिघा, 100 बिघा ट्र्याक्टरले जोत्ने, टेक्नोलोजीहरू युज गर्ने, बिउ रोप्ने टेक्नोलोजीबाट मल हाल्ने, त्यस्तो गरेन भने सक्सेस हुन सकिँदैन।
त्यसले सामूहिक खेतीको उसमा जानु पऱ्यो कन्सेप्टमा।
सामूहिक खेतीमा हामी गर्न सकिन्छ, जस्तो कि जग्गा उहाँहरूको भयो, टेक्नोलोजी हाम्रो भयो, इन्भेस्टमेन्ट भयो भने आधा आधा मोडलबाट पनि जान सकिन्छ। होइन उसलाई सर्टेन पैसा दिएर र तपाईँको जग्गाको चाहिँ 2000 लाग्छ भने तपाईँहरू 1000 लिनुहोस् चाहिँ भनौँ न कट्ठाको भन्दाखेरि एक कट्ठाको हामीले कति दिनु पऱ्यो, 40,000 दिने, दुई भनौँ न 40,000 दिनु पऱ्यो भने उसलाई चाहिँ एउटा पार्टनर्स बनाएर अनि प्रफिट सेयरिङमा पनि हामीले लगेर त्यसरी पनि अगाडि जान सक्ने बनाउन सकिन्छ। हेर्नुहोस्, मेरो विचारले जग्गालाई चाहिँ हामीले एउटा सरकारले पोलिसी बनाउनु पर्यो। अहिले हाम्रो जग्गाहरू साह्रै धेरै टुक्रियो, हदबन्दी भन्छ, हदबन्दी अब 10 बिघा 11 बिघामा हदबन्दी लगायो, परिवारहरू धेरै हुँदाखेरि 1 बिघामा झरिसक्यो। हेर्नुहोस्, गर्दाखेरि हाम्रो कुनै चिज उत्पादन चाहिँ नहुने स्थितिमा पुगिसकेको छ। त्यही भएर सरकारले एउटा लिजमा दिन सक्ने, चक्लाबन्दी गर्न सक्ने, हदबन्दी चाहिँ कृषिको लागि जुन पर्पसले लिएको हो। अब हामीले हाइड्रो गर्नु खोज्यो, कृषि गर्नु खोज्यो, उद्योग गर्नु खोज्यो, अब भनौँ न तराईमा चाहिँ 10 बिघा जग्गा, पहाडमा 70 रोपनीले यो कुनै उद्योग व्यवसाय हुँदैन। हेर्नुहोस्, अब यो एकदमै ठुलो हाम्रो वन र भूमिको भयङ्कर ठुलो समस्या छ।
हजुर,
यसलाई चाहिँ हामीले चाहिँ बृहत ऐन नियम कानुन परिवर्तन गरेन भने समृद्धि नै हुन सक्दैन। हेर्नुहोस्,
कृषिमा पनि जसरी यहीँ पनि भइरहेका युवाहरूले पनि कृषिमा धेरै सम्भावना छ भन्ने कुरा तपाईँले भन्नुभयो। अझ बाहिर बसेर जुन रूपमा चाहिँ युवाहरूले, हाम्रो नेपाली युवाहरूले नै कृषि क्षेत्रमा बाहिर जसरी काम गरिरहेछन्, तिनी मान्छे फर्केर आएर पनि यहाँ काम गर्ने सम्भावना पनि त्यति नै छ। त्यो बाहेक चाहिँ तपाईँले अहिले देखिरहनु भएको अन्य क्षेत्रका सम्भावनाहरू, जस्तै एउटा नवयुवाहरूलाई IT, agriculture होइन, त्यो बाहेक चाहिँ अरू के के सम्भावनाहरू छन् जसले गर्दाखेरि चाहिँ यो युवा पलायनको कुराहरू जुन अहिले ठुलो समस्या कुराहरू गरिँदैछ। फेरि किनभने युवा पलायन चाहिँ अहिले अलिकति हाम्रो देशमा मात्रै हामीले धेरै सुनिन्छौँ, तर संसारभरि नै यो पलायन हुने, एउटा देशबाट अर्को जाने सम्भावना भर्खरै मात्रै हिजो मैले एउटा न्युज पढिरहेको थिएँ, न्युजिल्यान्डबाट अस्ट्रेलिया सिफ्ट हुने विद्यार्थी मान्छेहरू चाहिँ यति धेरै रहेछन् होइन। सो सम्भावना नभएर भन्दा पनि बेटर अपर्च्युनिटी जहाँ जहाँ सुविधाको लागि मान्छेहरू दौडिने चिज त यो ह्युमन नेचर नै भयो। तर पनि हामीले अझै पनि यहाँ सम्भावना छ है भनेर युवाहरूलाई बताउनु पर्दा तपाईँ एज अ पोलिसी मेकर पनि
होइन, मलाई लाग्छ हेर्नुहोस् है, हामी विभिन्न सेक्टरमा गर्न सकिन्छ। जस्तो सबभन्दा पहिले त IT sector नै एकदमै राम्रो भयो।
IT sector एउटा चिज भयो,
कृषिमा धेरै गर्न सकिन्छ।
दुई
एउटा भनौँ, एउटा अचार उद्योगले, आमाको अचारले उसको उहाँको टर्नओभर भने अरबौँ छ भने मैले सुनिसकेँ, एउटा सानो अचार उद्योगले हेर्नुहोस् होइन।
हो भइसक्यो, हो
अहिले हेर्नुहोस् त जाभा, हिमालयन जाभा कहाँबाट कहाँ पुग्यो होइन।
हो कफी सपका चिजहरू
कफी सप त्यस्तै छ। तपाईँले अहिले गर्न सानो पुँजीले तपाईँको अब नयाँ नयाँ टेस्टहरू ल्याएर त भनौँ अब बेकरी आइटममा त्यत्तिकै सम्भावना छ।
हो।
अनि प्याकेजहरू गरेर तपाईँको कस्तो भने रैथाने फुडहरूलाई मात्रै प्याकेजिङ गरेर तपाईँले ब्रान्डिङ गर्न सक्नुभयो भने यस्तो राम्रो छ हेर्नुहोस् है। उत्पादन भएको छ, त्यसको मार्केटिङ हुन सकेको छैन। अब जस्तो फुडमान्डु नै लियो भने चाहिँ एउटा सानो फुडमान्डुले अब आफ्नो छैन तर जहाँबाट पनि सप्लाई गरेर रेस्टुरेन्टहरू नै को चेनहरू हुनसक्छ होइन। एजुकेसन सेक्टरमै भनौँ न, सर्भिस प्रोभाइड गर्ने सेक्टरहरू, त्यो ट्युसन सेन्टरहरूदेखि लिएर भनौँ न घर घरमा चाहिँ अब अहिले निड के छ, ग्रोइङ पपुलेसनलाई टार्गेट गरेर नि तपाईँले सबै सेक्टरमा भन्छु, IT भनौँ, एग्रिकल्चर भनौँ, होटेल्सहरूको भनौँ, होटेलमै भन्नुहुन्छ भने तपाईँको काम चाहिँ गर्नुपर्छ।
हजुर
सानो कामबाट सिकेर बिस्तारै ठुलोबाट जाने हो क्या। अहिले हामी एकैचोटि ठुल्ठुलो काम गर्नु खोज्छौँ भने त्यो सक्सेस हुन सक्दैन। टुरिज्म सेक्टरमा पनि धेरै छ हेर्नुहोस् होइन, मैले देखेको है। अहिले हामी जाने भनेको मैले अघि 5-7 वटा सेक्टरमा जानुपर्छ।
हजुर सर, अहिले
आइटीमा जानु पऱ्यो,
नम्बर 1, 2 टुरिज्म,
एग्रिकल्चरमा जानु पऱ्यो, टुरिज्म सेक्टरमा जानु पऱ्यो, वन जङ्गल जडीबुटी। अझै हामीले तपाईँले ब्रान्ड ल्याएर कुनै राम्रो ब्रान्ड ल्याएर बेच्ने, बेचेर अब चाहिँ इन्डिया पनि लान सक्ने, एक्सपोर्ट गर्न सक्ने बनाउनु पऱ्यो।
यो एक्सपोर्ट गर्न सक्ने चिजहरू
हाम्रो कफी भन्नुहोस्, कफीको यस्तो राम्रो छ।
हो
मैले यो ठुला दुलुङ भने ललितपुरमा पर्छ, त्यो ठाउँको कफी अहिले जर्मनी र जापानतिर एक्सपोर्ट हुन्छ। त्यहीँ एक्सप्लोर गरेर अलिकति त्यहाँ गएर काम गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो।
राइट।
जग्गा लिजमा भए पनि त्यो कफी त हाई भ्यालुको हो अब भन्दाखेरि त्यसको चाहिँ रोस्टेड कफी हामीले बनायो भने 2000 रुपियाँमा पनि जान सक्छ भन्दाखेरि अब मान्छेले अब कुन सेक्टरमा जाने हो भनेर मैले अघि नै भने त्यहाँ गयो।
सबैभन्दा पहिले म उद्यमी बन्छु भन्ने चिजले मात्रै हुँदैन कि उद्यमी बन्नको लागि त धेरै फ्याक्टरहरू छन्। सबैभन्दा पहिलो चिज चाहिँ उद्यमी बन्नका लागि चाहिने प्रमुख चिजहरू मान्छेमा के के चिज चाहिन्छ सर?
होइन, एउटा सोच हो, सपना हो, सिन्सियरिटी हो, हार्डवर्क हो हेर्नुहोस् होइन, पुँजी हो, टिमवर्क हो, नेटवर्क हो हेर्नुहोस् होइन।
सबैभन्दा पहिलो सोच सपना
यस्ता धेरै कुराहरू छन् कि मान्छेले अब इच्छा शक्ति भएर एउटा फेल होला, अहिले फेल भयो भने त्यो मान्छे डिटर्मिन छ, मेहनत गर्छ, परिश्रम गर्छ भने त्यसले पैसा राम्रै कमाउँछ। एउटा ट्युसन सेन्टर खोलेर पनि मान्छेले राम्रै कमाएको छ, घर बनाएको छ, गाडी ल्याएको छ। तर के भन्छ भने त्यो एकदमै डिटर्मिन र एउटा सिन्सियरिटी र अनेस्ट र त्यस्तो हुनुपर्छ है बन्नको लागि।
उद्यमी बन्नको लागि सबै चाहेर पनि उद्यमी
अहिले पनि सरकारले त भन्नुहोस्, अहिले यस वर्षदेखि चाहिँ तपाईँको 25-25 लाख दिएर स्टार्टअप लोन दिएको छ हेर्नुहोस्।
स्टार्टअप लोन सरकारले दिएछ हो,
ल स्टार्टअपले चाहिँ 5 करोडसम्मको टर्नओभर गर्यो भने चाहिँ त्यसमा चाहिँ ट्याक्स फ्री 5 वर्षको लागि गरिदिने भनेर दिएको छ भन्दाखेरि आएको छ।
गरिरहेको छ। कानुनमा धेरै कुराहरू चाहिँ सुधारहरू भइरहेछ
अहिले सरकारले पनि वास्तविक भन्यो भने सोचेको छ। तर हामी कहाँ के भयो भने तपाईँले भने जस्तै अहिले एउटा यो मोबाइलबाट संसार देखिने भयो क्या, ग्लोबल भिलेज भयो। नेपालमा भनेको अपर्च्युनिटी के भइदियो भने वास्तविक भन्यो भने उद्योग व्यवसाय व्यापार नभएर युवाहरूमा फ्रस्ट्रेसन के भयो भन्दाखेरि बजारमा 6 लाख मान्छेहरू चाहिँ 5-6 लाख मान्छे चाहिँ जबको लागि आउँछ। जबको लागि आएपछि हामीले 1 लाखलाई पनि दिन सक्दैन। 5 लाख मान्छे कहाँ जाने भनेपछि अनि जबको खोजीमा बाहिर गएको हो।
जाने भए
अब सबभन्दा ठुलो सरकारले, उद्यमीहरूले, हामी कहाँ उद्यम गर्ने मान्छेहरूले यहाँ उद्योगै खोल्नु पऱ्यो। यहाँ चाहिँ जब दिने ठुल्ठुला उद्योगहरू खोल्यो भने मान्छे जान चाहँदैन हेर्नुहोस्। अब जब पाए पनि हेर्नुहोस्, अब नर्सिङमा तपाईँ त्यत्रो पढ्छ, त्यत्रो खर्च गर्छ, 20,000 रुपियाँ पाउँदैन। डाक्टरले त्यत्रो खर्च गर्नुपर्छ, तपाईँको डाक्टरलाई 50,000 पाउँदैन भनेपछि मान्छेले ए होइन दुबईमा त यति यति लाख पाइन्छ, अझै अमेरिका गयो भने 10 लाख भयो, दुबईमा गयो भने 6 लाख पाइन्छ।
फलाना ठाउँमा गयो भने यति पाइन्छ भने त मान्छेले अवसरको खोजीमा पनि पक्कै जान्छ हेर्नुहोस् होइन। त्यही भएर अब हामीले यो के बुझ्नु पऱ्यो भने हाम्रो माइन्डसेट, सुविधा, इन्भेस्टमेन्टको अपर्च्युनिटी हेर्नुहोस्। म के भन्छु भने सरकार हो क्या, सबभन्दा सरकारले यस्तो पोलिसी बनाइदिनु पऱ्यो। मान्छेले अहिले किन चाइनामा त्यत्रो डेभलप भयो, इन्डियामा किन त्यत्रो चाहिँ फड्को मारिरहेछ भन्दाखेरि इन्भेस्टमेन्ट फ्रेन्डली भयो क्या, जब पाउने भयो, बाहिर जानै पर्दैन त्यो उसले। हुँदा हुँदा के भन्छ भने अमेरिकामा बस्ने मान्छे पनि भोलि गएर चाहिँ इन्डियामा आएर त्यति नै तलब पाउने, त्यति नै सुविधा पाउने भएपछि त्यहाँबाट छोडेर आउँदैन। त्यहाँ कति दुःख छ तपाईँले भन्नुहोस् भने त्यहाँ आएपछि त नेपाल इन्डियामा आएपछि सुविधादेखि लिएर कल्चरदेखि लिएर रीतिथितिदेखि लिएर सब पाउने भएको हुँदाखेरि मान्छे फर्केर आउँछन्। तर सबभन्दा ठुलो कुरो चाहिँ के गर्नु पऱ्यो, सरकार हो। सरकारले के गरिदिनु पऱ्यो भन्दाखेरि एउटा एजुकेसनमा चेन्ज ल्याउनु पऱ्यो, अर्को कुरो इन्भेस्टमेन्ट फ्रेन्डली भएर चाहिँ इन्भेस्टमेन्ट हुनु पऱ्यो। इन्भेस्टमेन्ट भइसकेपछि जब त पाइहाल्छ हेर्नुहोस्, क्रिएसन त्यहीँबाट गर्न थालिहाल्छ। उसलाई चाहिँ पार्ट्सहरूदेखि धेरै चिजहरू चाहिने भएको हुँदाखेरि चाहिँ अनि हाम्रो उद्यमशील पनि विकास भएर जान्छ कि।
सर, अब हामी लगभग यो डिस्कसनको अन्तिमतिरै छौँ। मुख्य रूपमा नेपालमा उद्यमशीलताको लागि चुनौती विशेष त हेर्दाखेरि चाहिँ यहाँ चाहिँ होइन हामीसँग पुँजीको अभाव छ भनिन्छ होइन, तपाईँले भने जस्तो ह्युमन रिसोर्सको एउटा पार्ट होला, अघि तपाईँले भनेको नयाँ सोचको कुरा पनि होला। मुख्य चुनौतीहरू चाहिँ हाम्रो देशमा उद्यमशीलता सुरुवात गर्न या उद्यमी बन्छु भन्नको लागि मान्छेहरूको लागि चाहिँ उद्यमशीलतामा लाग्नको लागि चुनौतीहरू चाहिँ के के छन्?
होइन, चुनौती भनेको अघि नै भने सबभन्दा नम्बर वान देशले एउटा यस्तो नीति बनाइदिनु पऱ्यो कि उद्यमशील नीतिमै परिवर्तन गर्नुपर्छ।
नीतिमै परिवर्तन गर्नु पर्यो।
नीति परिवर्तन भइसकेपछि लगानी यति धेरै भित्रिनु पऱ्यो। लगानी भित्रिसकेपछि त्यहाँ अथाह अपर्च्युनिटी पाइन्छ, अनि मान्छेले उद्यमशील स्टार्ट गर्न थाल्छ।
हजुर,
अनि अहिले भएको ठाउँमा पनि के गरिदिनु पऱ्यो भने सरकारले लगानी गर्ने स्टार्टअपको लागि सहज पैसाहरू दिनु पऱ्यो होइन। किनभने अहिले यति डिफिकल्ट छ, तर जति सोचे अनुसारको पैसा उद्यमशीलताको लागि सहज किसिमले पैसा पाउँदैन।
पाउँदैन,
अब उद्यमशील हुनुको लागि पनि के गर्नु पऱ्यो भन्दाखेरि कहाँ चाहिँ यो चिजमा सरकारले त संसारभरिको भन्दा यहाँ पनि यो सेक्टरमा चाहिँ तिमीहरूले सेक्टोरियल यो चाहिँ उद्योग गऱ्यो भने चाहिँ राम्रो छ है, यो यति इम्पोर्ट भएको छ, यो चिजमा हामीले रिप्लेस गर्नु सक्यो भने बेटर हुनसक्छ भनेर त्यस्ता त्यस्ता सानसाना चिजहरूमा भनौँ न, एउटा टोमेटो केचपै भनौँ, हामी कतिको ल्याउँछौँ भन्नुहोस् न।
सम्भावना छ,
त्यो टोमेटो यति धेरै फल्छ कि हामीले सानो प्रविधि ल्याएर त्यसलाई चाहिँ हामीले भनौँ टोमेटो केचपको एउटा फ्याक्ट्री मात्रै बनाउन सक्यौँ भने कति हुन्थ्यो होला होइन। अर्को आँप यति धेरै चाहिँ उत्पादन हुन्छ, त्यसको पल्पको चाहिँ फ्याक्ट्री खोल्न सके, त्यसको बाई प्रडक्टहरू निकाल्न सके, अब त्यस्ता त्यस्ता चिजहरूमा पनि लगाउनु पऱ्यो क्या।
सक्यो भने
हाम्रा उद्यमशील गर्ने साथीहरूले पनि अर्को अर्को नहुने नहुने किसिमको सोच बनाएर हुँदैन क्या। एभाइलेबल नेपालमा जे छ थोरैबाट पनि सुरु गर्ने, तर सबभन्दा धेरै चाहिँ राम्रो चाहिँ म के भन्छु भन्दाखेरि अहिलेको यो चाहिँ टेक्नोलोजीमा चाहिँ उहाँहरू जानुपर्छ। टेक्नोलोजीमा गएर सफ्टवेयर डेभलपमेन्टदेखि लिएर आइटीमा यो एआईमा लाग्नु सक्यो भने चाहिँ एकदमै चाँडै। अस्ति हिजो हो कि अस्ति भर्खरै मैले एउटा पत्रिकामा सुनेको थिएँ, एउटा चार्टर एकाउन्टेन्ट साथी र एरोनोटिकल इन्जिनियर मिलेर एउटा प्रोग्राम डेभलप गरेको, त्यो चाहिँ 30 करोडमा चाहिँ एउटा मल्टिनेसनल कम्पनीले किन्यो भन्ने मैले मिडियाबाट सुनेको थिएँ।
किन हो
भन्दाखेरि हेर्नुहोस् त, अब यो विदिन 3-4 इयर्समै 30 करोडमा चाहिँ एउटा इनोभेसन गरेर हामीले चाहिँ अब प्रोग्रामहरू ल्याउन सक्यौँ भने सफ्टवेयरदेखि लिएर त्यस्तोमा ल्याउन सक्यौँ भने राम्रो हुन्छ।
कम्पनीको भ्यालु हो
तर त्यसको लागि के गर्नु पऱ्यो भने राम्रा राम्रा इन्स्टिट्युटहरू आउनु पऱ्यो। चुनौती भनेको क्या, त्यो सिकाउनु त पऱ्यो नि, पहिले नलेज त दिनु पऱ्यो नि।
पऱ्यो।
त्यो नलेज दिने बेस लेभल नै हाम्रो चाहिँ भयङ्कर ठुलो ठुलो चुनौतीको रूपमा छ। त्यसलाई हामीले चाहिँ पहिले सुधार गरेर लानुपर्छ।
हुन्छ, तपाईँ अब अन्तिम प्रश्न, तपाईँ व्यवसायभन्दा बाहिर समाजसेवा, त्योभन्दा पनि ठुलो क्षेत्र राजनीतिमा हुनुहुन्छ, एउटा ठुलो पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ। धेरै अहिलेका युवाहरूले चाहिँ यो भनौँ न एक्जिस्टिङ पार्टीहरूले चाहिँ गर्न सकेनन्, केही पनि भएन भन्ने खालको चिजबाट चाहिँ एउटा जुन फ्रस्ट्रेसनको चाहिँ मापन जुन बढाउने कामहरू पनि भइरहेछ, त्यसमाथि पनि युवाहरूले चाहिँ अब यो देशमा सम्भावना छैन भन्नेबाट चाहिँ पलायन हुने चिजहरू चाहिँ जुन बढ्दो क्रममा छ, तपाईँले देख्नुभएको सम्भावना छ र यहीँ बस्नुपर्छ र यहीँ गर्न सकिन्छ भन्ने चिज चाहिँ युवाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सबभन्दा ठुलो कुरो अब म ठुलै पार्टीको हुन त म कृषिमा लागेर शिक्षाको मान्छे, म कृषि विभागको प्रमुख भएर हिँडेको थिएँ। अब पार्टीले विश्वास गरेर म यो ठाउँमा पुगेँ र पार्टीले म अझ के भन्नु खोजिरहेको छु भने अब देशले अब यो निराशालाई चिर्न के गर्नुपर्छ भन्दाखेरि ठुला ठुला आयोजनाहरू ल्याउनु पर्यो। जस्तो कि काठमाडौँमा मेट्रो बनाउनु पर्यो, काठमाडौँमा तपाईँको सेकेन्ड रिङ रोडमा पैसा आउँछ क्या। यो के भयो भने सबै राज्यले गर्नुपर्छ भनेर हामी बिग्रियौँ क्या। प्राइभेट सेक्टरलाई दिने हो, 80% भनेको अहिले प्राइभेट सेक्टरले, इन्टरनेसनल इन्भेस्टरहरू आउँछ। इभन चाहिँ राष्ट्र ब्याङ्कमा हेर्ने हो भने पनि अरबौँ खरबौँ हाम्रो पैसा चाहिँ त्यसै परेको छ। अनि के गर्नु पऱ्यो भन्दाखेरि यहाँबाट टनलहरू बनाउनु पऱ्यो। सबभन्दा मान्छेले देखिने चिज भनेको निजगढको एयरपोर्ट बनाउनु पऱ्यो। हामीले दुईवटा एयरपोर्ट त बनायौँ तर काम हेभी भएन। फास्ट ट्र्याक चाहिँ बनाउनु पऱ्यो। यहाँबाट पोखराको 6 लाइनको चाहिँ के बनाउनु पऱ्यो, प्राइभेट बुट मोडलबाट चाहिँ के भन्छ भने त्यो छुट्टै एउटा ढिलो जाने रोड छ, एउटा फास्ट जाने छ भने पैसा तिर्छ। 5000 रुपियाँ तिरेर म 2 घन्टामा पुग्छु भने पोखरा मान्छेले त्यो 5000को टोल तिरेर जान्छ। यहाँबाट नारायणघाट बनाउनु पऱ्यो, 1 घन्टामा पुग्ने, त्यहाँबाट बुटोल पुग्ने 1 घन्टाको फास्ट ट्र्याकहरू टनल खनेर बनाउनु पऱ्यो हेर्नुहोस् होइन। यहाँबाट छरेमा टनल लानु पऱ्यो। एउटा सोच के बनाउनु पऱ्यो भने हेर्नुहोस्, अरू अरू मुलुकमा 1 करोड 2 करोड जनसङ्ख्याहरू बस्छन् भन्दाखेरि चाहिँ अब हाम्रो कति ठाउँमा चाहिँ मेगा सिटी हुनसक्छ हेर्नुहोस्। यी छरे खोलिदिनु बित्तिकै हाम्रो चाहिँ नुवाकोटमा आउनु भयो हेर्नुहोस्। यहीँबाट तपाईँले चितवन पुग्ने 1 घन्टाको बाटोको फास्ट ट्र्याक खोल्नु, चितवन पुगेर मान्छेहरू आउन सक्छ। यहाँबाट तपाईँको पाँचखालदेखि लिएर एउटा सिटीको पनि एउटा मेगा सिटीको परिकल्पना गर्नु पऱ्यो। अब उद्योगको लागि के गर्नु पऱ्यो, 7वटा इन्डस्ट्रियल पार्कहरू खोलिदिनु। खै इन्डस्ट्रियल पार्क खै त्यहाँ हाम्रो चाहिँ 7वटा प्रदेशमा इन्डस्ट्रियल पार्क खोलेर प्रदेशका त्यहाँ सरकारलाई चाहिँ एक्टिभ गरेर के भन्छ, ल उद्योग ल्याऊ, 5 वर्ष 10 वर्षसम्म तिमीलाई चाहिँ अब यो नीति बनाउनु पऱ्यो हेर्नुहोस्। यसको ठुल्ठुला स्टोरेज प्रोजेक्टहरू मैले त सपना देखेको है हेर्नुहोस्।
तपाईँको पार्टीमा यो विषयमा कतिको छलफल हुन्छ र तपाईँको कुराहरू
होइन, मैले भनेको छु हेर्नुहोस्, छलफल होइन। अब हाम्रा युवा नेतादेखि पार्टीका व्यक्तिहरूलाई मैले के भनेको छु भने अब नेपाली काङ्ग्रेसले सोच बनाउने हो भने खरबौँ लागोस्। अब सानो सोच दिएर यो बाटो बनाउँछु, यहाँ सानो सानो पैसा छरेर हुँदैन। गेम चेन्जर प्रोग्रामहरू ल्याउन सक्यो भने मात्रै हामीले ट्रस्ट गर्छ हेर्नुहोस्। होइन, गर्ने पनि हो। अब तपाईँले मेट्रो चाहिँ काठमाडौँमा ल्याएन भने कस्तो हालत हुन्छ भन्नुहोस् न। यहाँ नै भन्नुहोस् त 3-4 ठाउँमा हामीले बाइपास बनायो भने यो 10 मिनट 15 मिनट जहाँ पनि पुग्न सक्छौँ। आउटर रिङ रोड बनाइदिउँ त त्यो एउटा सोच के हुनु पऱ्यो भने अब प्लान सिटीदेखि मेगा सिटीदेखि युनिभर्सिटी भिलेजदेखि लिएर इन्डस्ट्रियल पार्कहरूदेखि लिएर यो चाहिँ तपाईँको स्टोरेज हाइड्रोदेखि लिएर हाइड्रो चाहिँ 10,000 मेगावाटको हाइड्रो बनाउँछु भनेर यस्तो सोच लिएर सरकार जानु पऱ्यो। यो जहिले पनि बाज्ने, जहिले पनि झगडा गर्ने, पार्लियामेन्टमा गयो भने त तपाईँलाई एउटा पार्टीले अर्को पार्टीलाई गाली गरिरहेको छ हेर्नुहोस्। भनेपछि अनि समृद्धिको कुरा चाहिँ कहाँबाट आयो?
समृद्ध
अहिले चाहिँ गर्दै नगर्ने। अब भनेको हामीले के गर्नुपर्छ भने आर्थिक समृद्धि, प्रगति देश यो हुन्छ। 10 वर्षमा नेपाल कायापलट हुन्छ। तर एकदमै प्लान वे गरेर अब 20वटा चिज मात्रै अब सरकारको प्रायोरिटी हो, यो काम गर्छ र को को इन्ट्रेस्टेड छ भनेर हामीले एउटा चाहिँ मास्टर प्लान बनाएर अगाडि बढ्यो भने 10 वर्षमा नेपाल कायापलट हुन्छ, नैराश्य पनि जान्छ, इम्प्लोइमेन्ट जेनेरेट हुन्छ। यहाँ 10,000 मेगावाट बनाउनु बित्तिकै तपाईँले खरबौँ पैसा यहाँ नेपालमै आउँछ। अनि त्यहाँबाट इकोनोमिक एक्टिभिटिज पुँजीको चलायमान हुन थाल्छ, मान्छेहरू जब पाउँछन् होइन, उद्योग भयो भने जब पाउँछन् भनेपछि त्यो मान्छे खुसी भइहाल्छन् हेर्नुहोस्। त्यो काम गर्नु पऱ्यो। यो सानोतिनो जहिले पनि झगडा, एउटा पार्टीले अर्को पार्टीलाई गाली गर्ने हेर्नुहोस्, एउटा मान्छेले अर्को मान्छेलाई गाली गर्ने, सानो टाइनी चिजमा नगरेर अब चाहिँ ठुलो ठुलो परियोजना ल्याएर देशको आर्थिक समृद्धिको काममा अगाडि गयो भने युवामा फ्रस्ट्रेसन पनि जान्छ, ल नेपाल परिवर्तन भयो भनेर देखिने चाहिँ देखाउनु पऱ्यो क्या। एउटा बुढी गण्डकीले हामीले कति वर्ष लगाउँदैछौँ भने त्यस्ता भने भनौँ न दुधकोसीदेखि बुढी गण्डकीदेखि सेतीदेखि लिएर यस्ता स्टोरेज प्रोजेक्ट बनाउनु बित्तिकै सबभन्दा पहिले इन्डियाले लान्छ हेर्नुहोस्, हाम्रो इकोनोमिक ग्रोथ भइहाल्छ। यो चिजलाई चाहिँ फोकस गरेर अगाडि जानुपर्छ जस्तो लाग्छ।
धेरै धेरै धन्यवाद उमेश सर। आजको कार्यक्रममा हामीले उमेश श्रेष्ठ सरलाई हेऱ्यौँ। उहाँको विभिन्न क्षेत्रमा उहाँले गर्नुभएको लगानी सम्भावना को बारेमाहरू पनि हामीले कुराकानी गऱ्यौँ। स्टार्टअप स्टोरिजको यो यस्तै खालका एपिसोडहरूमा आगामी दिनमा पनि यो समाजका विभिन्न व्यक्तित्वहरूसँग हामी कुराकानी गर्नेछौँ। आजको कार्यक्रमको लागि धेरै धेरै धन्यवाद।